श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 24 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, संकल्प प्रभवान कामान् त्यक्त्वा सर्वान् शेषतः मनसैवेन्द्रिय ग्रामं विनियम्य समन्ततः। संकल्पबाट पैदा हुने सबै नै चाहनाहरू या विषय इच्छालाई परित्याग गरेर एवं सबै प्रकारका उपायहरूद्वारा सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखोस्। भगवान कृष्णले अघिल्ला श्लोकहरूमा जे भन्दै आउनुभएको थियो त्यो कुरालाई फेरि घुमाएर निचोडको रूपमा, निष्पत्तिको रूपमा भन्नुहुन्छ। हामीले हेर्यौँ भने भगवान कृष्णले दिनुभएका उदाहरण, प्रयोग गर्नुभएका शब्द गीतामा दोहोरिन्छन्। प्रश्न उठ्छ मनमा, किन दोहोरिन्छन् होला त? यो प्रश्न गलत छ। के हामीले एउटा शब्दले अहिलेसम्म केही सिकेका छौँ? एकपटक कसैले केही भनेर हामीले सिकेका छौँ? हामीले सिकेका छैनौँ। भगवान कृष्णको अगाडि जो अर्जुन थिए र त्यतिखेरका जुन मनुष्यहरू थिए ती मनुष्यले पनि सिक्दा रहन्छन् भन्ने बुझिन्छ। त्यही भएर त्यही सत्यलाई बार बार अनेक प्रकारले ऋषिहरू, गुरुहरूले उजागर गर्नुहुन्छ। मलाई सोध्ने हो भने त यी 700 श्लोकमा करिब करिब 14-15 हजार शब्द होलान्। एउटै शब्द काफी छ। ओम भनिदिएपछि सकियो। पुरै गीता त्यहीँ आयो, महाभारत त्यहीँ आयो, रामायण त्यहीँ आयो, बाइबल आयो, पुराण आयो, वेद आयो, कुरान आयो, जेन्दावेस्ता आयो, तालमुद आयो, धम्मपद आयो, गुरु ग्रन्थ साहब आयो, सबै आयो त्यहाँ, एउटै शब्दमा आयो। तर गुरुहरूको पनि मजबुरी हामीले हेर्नुपर्छ। त्यही एउटा शब्द भनेर के बुझ्ने? अर्जुनलाई ओम भनिदिएको भए के बुझ्ने? ओम इति ब्रह्म भनेर भनिदिएको भए के बुझ्ने अर्जुनले? सिधै घर फर्किनु बाहेक अरू कुनै विकल्प थिएन। तपाईँहरूको पनि त्यही अवस्था हो। हरेक दिन जीवन विज्ञान आउने, ओम इति ब्रह्म भनेर सुनाइदियो अनि फर्कियो। त्यही कुरालाई जीवनका विभिन्न अनुभवहरूसँग जोडेर नयाँ नयाँ आयाममा बताइदिनुपर्छ र पनि बुझ्न गाह्रो हुन्छ। बुझिसकेपछि आत्मसात गर्न गाह्रो, आत्मसात भइसकेपछि पनि प्रयोग गर्न गाह्रो, प्रयोग भइसकेपछि पनि त्यो अवस्थामा रमण गर्न गाह्रो। त्यसकारणले एउटै सत्यलाई बार बार नयाँ शब्दहरू दिएर बोल्नुपर्छ। यसलाई फेरि अर्को पनि तरिकाले हेरौँ। आजभन्दा 5500 वर्ष अगाडि भगवान कृष्णले यी आग्नेय वचनहरू बोल्नुभयो कुरुक्षेत्रको युद्ध मैदानमा। भगवान कृष्णले पनि यी किन बोल्नु जरुरी थियो? त्योभन्दा धेरै हजार वर्ष अगाडि ऋषिहरूले वेदमा यिनै कुरा भनिदिइसक्नु भएको थियो। उपनिषदहरू जुनलाई वेदान्त भनिन्छ, उत्तर मीमांसा, तिनीहरूमा पनि यी सत्यहरू त आइसकेकै थिए। के सत्यको कमी थियो र भगवान कृष्णले फेरि बोल्नु पर्यो? अब भगवान कृष्णले बोलेर जानुभयो, त्यसपछि भगवान महावीर आउनुभयो, महर्षि पतञ्जलि आउनुभयो, भगवान बुद्ध आउनुभयो, फेरि उहाँहरूले किन बोल्नु पर्यो? बोलिसकेको थियो त एउटा कृष्णले, किन फेरि दुःख गर्नु पर्यो? त्यसपछि ईसा मसीह आउनुभयो, गुरु गोरखनाथ आउनुभयो, हजारौं हजार योगीहरू, सिद्ध पुरुषहरू आए, फेरि जीवनभर बोले। भगवान बुद्धले 40 वर्ष बोल्नुभयो, भगवान महावीरले 42 वर्ष बोल्नुभयो। भनिन्छ भगवान कृष्णले 65 वर्षभन्दा बढी बोल्नुभयो। यति धेरै बोल्नु किन जरुरी छ? त्यही सत्यलाई फेरि नयाँ शब्द दिनु जरुरी छ। होइन भने व्यक्ति पुरानो सत्यसँग आत्मीयता अनुभव गर्नै सक्दैन। पुरानो कुराहरूसँग जीवनको तार कहीँ जोडिँदैन, हृदयको तार जोडिँदैन, फेरि बोल्नुपर्ने हुन्छ। अब भगवान कृष्णले बोलेका यी वाणीहरूमा फेरि आदि शङ्कराचार्यले नयाँ रंग दिनुभयो। यसै गरी हजारौं हजार टीकाहरू, हजारौं व्याख्या श्रीमद् भगवद् गीताका आजसम्म आएर हामी पनि त्यही गरिरहेछौँ। अहिले यिनै सत्यलाई फेरि हामी नयाँ रंग दिइरहेछौँ। यस्तो रंग जुन रंगसँग आजको मान्छे भिजेको होस्। आजको संसारमा निलो रंग त हरायो, शान्तिको रंग खास छैन, सेतो रंग पनि हरायो, शुभ्रताको रङ पनि छैन। आजको संसारमा त गुलाबी, रातो इत्यादि मात्रै बढी चल्छ। त्यसकारणले गुलाबी राता शब्दहरूमा यी कुरा फेरि भन्नुपर्ने हुन्छ। फेरि युद्धका रङ, राता रङहरूमा यी शब्दहरू मुछेर भन्नुपर्ने हुन्छ, फेरि पस्किनुपर्ने हुन्छ। भगवान कृष्णलाई यो कुरा ठिकसँग थाहा छ कि अर्जुनको चेतना अघिल्लो श्लोकमा जहाँ पुर्याएर छोडेको हो, नयाँ श्लोकमा पुग्दा पुग्दै चेतना त्यहाँबाट खस्किसक्छ। तपाईँले नै अनुभव गर्नु होला नि, यहाँ जीवन विज्ञानमा आएर बस्यो, कार्यक्रम गर्यो, ध्यान गर्यो या यो सत्सङ्गको लाभ लियो, यहाँ भइन्जेल त मेरो जीवनका सारा चिन्ता तनाव छँदै छैनन् अब भन्ने लाग्छ। तर ढोकाबाट बाहिर निस्किने बित्तिकै कहाँबाट बुरुक्क उफ्रेर आएर मस्तिष्कभित्र प्रवेश गर्छन्। फेरि घर पुग्दा नपुग्दा पुनर्मुसीको भव, फेरि मुसो भइसकेका हुन्छ। यहाँ आएर बाघ अनुभव गरिसकेको व्यक्ति घर पुगेर फर्किँदाखेरि मुसो भइसकेको हुन्छ। अर्को पटक जीवन विज्ञान आउने बेलामा त पुरै नेत्रुको भिजेको बिरालोले खेदाएको मुसो भएर आइपुग्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले बार बार त्यही सत्यलाई अनेक अनेक प्रकारले भन्नु जरुरी छ। गुरुहरूको कृपा हो यो, भगवान कृष्णको करुणा हो यो कि कहीँ पनि हेर्नुहोस् त, अर्जुनलाई भन्नुहुन्छ अर्जुन तिमी खिन्न नहुनु। भगवान कृष्णलाई त्यही शब्द बार बार भन्दाखेरि खिन्नता हुनुपर्ने हो नि। फेरि त्यो जोस हेर्नुहोस् न, कस्तो जोस हो। त्यही कुरा भनेको छ, फेरि नयाँ तरिकाले, यसरी बुझेन भने यसरी बुझाउँछु, यसरी बुझेन भने यसरी बुझाउँछु। एउटा व्यक्तिको पछाडि पुरा प्राण फालेर लागेको छ कि यो व्यक्तिलाई सुधारै छाड्छु म। अब यो उत्साह देख्छौँ हामी। अर्जुनले भगवान कृष्णका धेरै कुरा बुझेनन् होला, बुझेनन् भन्ने थाहा पनि छ हामीलाई। तर भगवान कृष्णलाई हेर्दाखेरि यो व्यक्ति चाहिँ साह्रै प्यारो छ, साह्रै पवित्र छ यो व्यक्ति। यो व्यक्तिको जीवन कस्तो छ भने यससँग रात दिन बसिराख्नु जस्तो छ, रात दिन सत्सङ्ग गरिराख्नु जस्तो छ। यो व्यक्तिले केही गहिरो कुरा जानेको छ जीवनमा, जुनको अलिकति पनि बाछिटासम्म पनि मेरो जीवनमा पर्यो भने पनि मेरो जीवन सुध्रिन्छ भन्ने अर्जुनलाई लागेको छ। भगवान कृष्णले विरोधाभासी शब्दहरू भन्नुहुन्छ। एउटा अध्यायमा प्रयोग गरेको सत्य जे कुरा भन्नुहुन्छ अर्को अध्यायमा गएपछि त्यही कुरो काटिदिनुहुन्छ। घरि भन्नुहुन्छ ध्यान सर्वश्रेष्ठ हो अर्जुन, घरि भन्नुहुन्छ कर्म सर्वश्रेष्ठ हो, कहिले भन्नुहुन्छ सन्यास सर्वश्रेष्ठ हो, कहिले भन्नुहुन्छ भक्ति सर्वश्रेष्ठ हो, कहिले भन्नुहुन्छ यी जम्मै चाहिएन, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, सबै कुरा छोड्दै म एकको शरणमा आइज, तेरो के भक्ति के कर्म के ध्यान तेरो हातको कुरा होइन यो भन्नुहुन्छ। अर्जुन कति झुक्किए होला, हामी पनि कति झुक्किन्छौँ। तर भगवान कृष्णले जे बोल्नुभयो त्यो शास्त्र हो। अर्जुनले शास्त्र मात्र सुनेका छैनन्, शास्तालाई हेरिरहेछन्। जसको मुखारबिन्दबाट यो शास्त्र आइरहेको छ उसको जीवन पनि निहालिरहेका छन्। कस्तो छ त यो व्यक्ति, कस्तो छ व्यक्ति? त अत्यन्तै प्यारो छ। यस्तो लाग्छ कि जीवनका कुनै पनि दुःखले उसलाई छुँदै छुँदैन, न कुनै खिन्नताले छुन्छ, न अधैर्य छ यो व्यक्तिको जीवनमा। युद्धको मैदानमा पनि त्यस्तै छ जस्तो विवाहको जन्ती जाँदाखेरि होस्, कहीँ पनि ढलपल नै छैन यो व्यक्ति। एउटा एकाकारमा छ, कतै कुनै अर्को लोकमा निवास गर्छ। यसको चेतना फरक छ, यसको आभवा फरक छ। एकछिन यससँग बस्दाखेरि थाहा छैन कुन द्वारबाट कुन कुनाबाट शान्तिले घेर्न थाल्छ, आनन्दले घेर्न थाल्छ, बोलौँ बोलौँ लाग्छ। त्यस कारणले अर्जुन सुन्छन्। त्यही आभवामा भगवान कृष्ण फेरि नयाँ नयाँ शब्दहरू पस्किनुहुन्छ, नयाँ नयाँ प्रकारले त्यही सत्यलाई, त्यही सनातन सत्य, त्यही शाश्वत सत्यलाई उजागर गर्नुहुन्छ, भन्नुहुन्छ संकल्पबाट पैदा हुने सबै नै चाहनाहरूलाई परित्याग गर अर्जुन। भगवानलाई थाहा छ कि अर्जुनलाई योगका बारेमा नयाँ नयाँ कुराहरू, नयाँ नयाँ सत्य बताउँदाखेरि फेरि लोभ जन्मिन सक्छ। धर्मले पनि नयाँ लोभ जन्माउन सक्छ। पशुपति गएर मैले दर्शन गरेँ भने मलाई यस्तो हुन्छ, मेरो व्यापारमा फलिफाप हुन्छ, मनोकामना गएर भाकल गरेँ मैले भने यस्तो हुन्छ भन्ने फेरि नयाँ लोभ जन्मिन सक्छ। धर्म लोभलाई निमिट्यान्न पार्न, सिद्ध्याउनलाई, सर्वान शेषता पुरै सिद्ध्याउनलाई, लोभ परित्याग गर्नका लागि बनेको साधन हो धर्म। लोभ लालच बिनाको व्यक्तिको परिकल्पना हो धर्मको परिकल्पना। तर फेरि व्यक्तिले धर्ममा पनि लोभ लालच खोज्छ, मलाई के गर्दा निको हुन्छ, के गर्दा मेरो नयाँ घर बन्छ, कुन दिन मैले बोको काटेँ भने नयाँ गाडी आउँछ, मेरो नयाँ कारखाना चल्छ, फेरि यस्तै यस्तै कुरा सोच्न थाल्छ। त्यही भएर भगवान कृष्ण बडो स्पष्ट शब्दमा भन्दै हुनुहुन्छ, संकल्पबाट पैदा हुने सबै नै चाहनाहरूलाई परित्याग गर। अर्जुन, तिम्रो मनमा नयाँ चाहना जन्मिरहेछ भने नि परित्याग गर, त्यसलाई पनि छोडिदेऊ। जहाँ चाहना छ, जहाँ इच्छा आकांक्षा छ, कामना छ, त्यहाँ धर्म छैन। जहाँ मनको कामना छ त्यहाँ धर्म छैन। त्यसकारणले मन कामना मन्दिर भन्नु धेरै ठुलो व्यङ्ग्य हो, धर्मको आँखामा धेरै ठुलो व्यङ्ग्य हो यो। बाँकी रहेको नभनेको कुरा पनि बुझ्नु होला। लाई परित्याग गरेर एवं सबै प्रकारका उपायहरूद्वारा सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखोस्। यो योगको अवस्थामा पुग्नको लागि सबै इन्द्रियहरूलाई सन्तुलनमा राखोस्। इन्द्रियहरूलाई सन्तुलनमा राख्ने आँखाको इन्द्रिय, स्वादको इन्द्रिय, श्रवणको इन्द्रियलाई सन्तुलनमा कसरी राख्ने अध्याय 5 मा हामीले यहाँ गहिरो चर्चा गरिसकेका छौँ र अध्याय 6 का प्रारम्भिक श्लोकहरूमा त्यसको सारांश के थियो? सन्तुलनमा राख्यो भने आफै बसमा भइहाल्छ, न बढी न कम, न भोकै बस्ने न अति भोजन गर्ने, न अनिदो बसिराख्ने न बढी सुत्ने। बीचमा सन्तुलनमा इन्द्रियहरूलाई हामीले ल्यायौँ, जीवनलाई सन्तुलनमा ल्यायौँ, जसलाई भगवान बुद्धले मध्यम मार्ग भन्नुहुन्छ, मध्यम निकाय। बाटोको ठिक माझमा जहाँ सेतो डोरा हुन्छ नि, त्यो सेतो डोरामा ल्यायो भने चाहिँ दुर्घटनामा जाँदैन जीवन। त इन्द्रियहरूलाई बसमा राख्नु भनेको सम्पूर्ण इन्द्रियहरूलाई सन्तुलनमा लिएर आउनु हो। यसरी सन्तुलनमा ल्याइसकेपछि र संकल्पबाट पैदा हुने सबै नै चाहनाहरूलाई परित्याग गरेपछि माथिको योगस्थ अवस्था आफै आउँछ। एकपटक हामी अभ्यास गर्न थाल्यौँ, साधना गर्न थाल्यौँ भने झुक्किने सम्भावना कम हुन्छ। सैद्धान्तिक रूपमा यी कुराहरू सुन्यो मात्रै भने, प्रयोग चाहिँ गरेन तर केवल सुन्यो भने झुक्किने सम्भावना अत्यधिक धेरै हुन्छ। सन्देह, शङ्का इत्यादिले मनमा फेरि नयाँ डेरा हाल्छ। तर एकपटक गहिरोसँग साधनामा हामी प्रवेश गर्यौँ भने भगवान कृष्णका यी सूत्र हाम्रो लागि सिद्धान्त रहँदैनन्, अब मेरो लागि अनुभव बन्छन्। त्यहीँबाट जीवन पाक्छ। त्यसकारणले चुनौती हो सिद्धान्तलाई अनुभव बनाउनु, सिद्धान्तलाई आत्मसात गर्नु। यी गहिरा सूत्रहरूलाई कागजमा मात्रै रहन नदिनु, शास्त्रमा मात्रै, यिनीसँग जीवन जिउनु। यसको जुन मूल मर्म हो, मूल विज्ञान हो, त्यसैलाई योग भनिन्छ।